महानुभावहरू यो 58 वार्षिक उत्सव कार्यक्रममा पाल्नुहुने सम्पूर्ण मञ्चमा रहनुभएका महानुभावहरूलाई म एकमुष्ट विद्यालयको तर्फबाट म शिक्षक वीरेन्द्र कणरिया हृदयदेखि नै नमन गर्न चाहन्छु र आजको यो 58 वार्षिक उत्सव गरिमामय सभालाई सम्पन्न गर्नका लागि यहाँहरूसँग म अनुमति माग्न चाहन्छु। हामीले हरेक कार्य गर्दा एकजना सभा अध्यक्षज्यूको आवश्यकता पर्ने हुँदा आजको यस श्री महेन्द्र ज्योति माध्यमिक विद्यालय बिर्तामोड 10 सैनिक बजारमा अवस्थित सैनिकको इतिहास बोकेको विद्यालय हो। यो गरिमामय सभा 58 वार्षिक उत्सव कार्यक्रमको सभा अध्यक्षताको आसन ग्रहण गर्दिन म बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 का वार्ड अध्यक्ष तथा यस श्री महेन्द्र ज्योति माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री दुर्योधन गुरुङज्यूलाई आजको गरिमामय सभाको अध्यक्षता आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरौँ र हाम्रो सम्बन्धित विद्यालयका सरहरूलाई कार्य विभाजन अनुसार खदाहरू ब्याजहरू लगाइदिन म सम्बन्धित हाम्रो कार्य समितिमा रहनुहुने सरहरूलाई ध्यान आकर्षण गर्न चाहे। हाम्रो अध्यक्षज्यूको आसन ग्रहण भइसकेको छ। अध्यक्षज्यूलाई म अनुमति माग्न चाहे। कार्यक्रम अध्यक्षज्यूले कार्यक्रम सुचारू रूपले सञ्चालन गर्नका लागि अनुमति प्रदान गरिसक्नु भएको छ मलाई र हाम्रो विद्यालयको निमन्त्रणलाई स्वीकारेर पाल्नुहुने सङ्घीय राज्य नेपाल झापा जिल्ला क्षेत्र नम्बर 3 खका कोशी प्रदेशका माननीय सांसद श्री छवि चुडालज्यूलाई आजको यो 58 वार्षिक उत्सव कार्यक्रमको प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीको पर्राले प्रमुख अतिथिज्यूलाई स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथिज्यूको पनि आतिथ्य ग्रहण भइसकेको छ। आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आतिथ्यता गरिदिन म स्थानीय तह बिर्तामोड नगरपालिकाका नगर प्रमुख श्री पवित्र देवी मतरा परसाईज्यूलाई विशिष्ट अतिथिको आतिथ्यका लागि हार्दिक अनुरोध गर्दछु। उहाँ अनुपस्थित भएको कारणले गर्दा उहाँको आसनकरण कार्यक्रमलाई थाँती राख्दै म सेड्युल अनुसार कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरेको छु। बिर्तामोड नगरपालिकाका उपप्रमुख श्री नगेन्द्र सङ्ग्रौलाज्यूलाई विशिष्ट अतिथिको आतिथ्यका लागि म मञ्चको अग्रभागमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रो नगर उपप्रमुखज्यूको विशिष्ट अतिथिको आतिथ्य भइसकेको छ। यस पछाडि हाम्रो सेड्युल अनुसार बिर्तामोड नगरपालिकाका प्रशासकीय प्रमुख श्री मिलन भट्टराईज्यूलाई पनि म विशिष्ट अतिथिको आतिथ्यका लागि हार्दिक अनुरोध गर्दछु। बिर्तामोड नगरपालिकाका प्रशासकीय प्रमुख श्री मिलन भट्टराईज्यूलाई उहाँ पनि मञ्चमा अनुपस्थित भएको हुँदा उहाँको नामलाई थाँती राख्दै शिक्षा विकास तथा समन्वय इकाइ झापाका प्रमुख श्री देवेन्द्र बहादुर मल्लज्यूलाई विशिष्ट अतिथिको लागि मञ्चमा मैले देखेसम्म अनुपस्थित रहनु भएको हुँदा उहाँलाई पनि आसन ग्रहणको कार्यक्रम थाँती राख्दै शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख उपसचिव श्री तिलचन्द भण्डारीज्यूलाई म विशिष्ट अतिथिकै रूपमा आतिथ्य ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
अहिले नाम आउँछ होला।
श्री तिलचन्द भण्डारीज्यू उहाँ पनि अनुपस्थित भएको हुँदा हाम्रो विशिष्ट अतिथिज्यूहरूको जुन यहाँबाट मैले नाम वाचन गरे अनुसारका व्यक्तित्वहरू अनुपस्थित रहनु भएको हुँदा उहाँहरूको आसन ग्रहण कार्यक्रमलाई थाँती राख्दै म अतिथिहरूको आसन ग्रहण कार्यक्रमलाई अगाडि बढाउँदैछु। हाम्रो मञ्चमा रहनुहुने सरहरू गुरुआमाहरूले अतिथि आसन ग्रहणको लागि हाम्रो प्रमुख अतिथि अध्यक्ष सभाध्यक्षज्यूदेखि बाहेकको दोस्रो एरोमा हाम्रा अतिथिज्यूहरूलाई आसन ग्रहणमा सहजीकरण गरिदिनका लागि म सहयोग पुर्याइदिन हार्दिक अनुरोध गर्दछु। अतिथिहरूको आसन ग्रहणको क्रममा जननिर्वाचित बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 का वार्ड सदस्यहरू क्रमिक रूपमा म उहाँहरूको नाम वाचन गर्दैछु। श्री धनमाया श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। धनमाया श्रेष्ठ उहाँ पनि अनुपस्थित हुनुहुन्छ। त्यस्तै गरेर वार्ड सदस्य श्री पृथ्वी बहादुर बस्नेतज्यूलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। पृथ्वी बहादुर बस्नेतज्यू उहाँ पनि अनुपस्थित हुनुहुन्छ। त्यस्तै गरेर सदस्य श्री दीपिका शिवाज्यूलाई पनि म मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरू पनि कार्यक्रमको समयमा उपस्थित हुन सक्नु भएको छैन। वार्ड सदस्यज्यूहरूको आसन ग्रहणलाई थाँती राख्दै म अन्य अतिथिज्यूहरूको आसन ग्रहण कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। नेपाल शिक्षक महासङ्घ झापा जिल्लाका अध्यक्ष श्री नेत्र प्रसाद खरेलज्यूलाई म अतिथिका रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नेपाल शिक्षक महासङ्घ झापा जिल्लाका अध्यक्ष श्री नेत्र प्रसाद खरेलज्यू उहाँ पनि अनुपस्थित हुनुभएको छ। विद्यालय कर्मचारी परिषद झापा जिल्ला अध्यक्ष श्री चन्द्र प्रसाद परसाईज्यूलाई म अतिथिका रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँ पनि समयमा उपस्थित हुन सक्नु भएको छैन। उहाँहरूको आसन ग्रहणलाई थाँती राख्दै म अगाडि बढाउन गइरहेको छु। नेपाल शिक्षक महासङ्घ बिर्तामोड नगरपालिकाका अध्यक्ष श्री युवराज कटेलज्यूलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँ पनि उपस्थित भइसक्नु भएको छैन। त्यसै गरेर नेपाल शिक्षक सङ्गठन बिर्तामोड नगरपालिकाका अध्यक्ष श्री गोविन्द नेउपानेज्यूलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँ पनि अनुपस्थित हुनुहुन्छ। अखिल नेपाल शिक्षक सङ्गठन बिर्तामोड नगरपालिकाका अध्यक्ष श्री श्याम दालज्यूलाई म अतिथिका रूपमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँ पनि अनुपस्थित हुनुहुन्छ। त्यस्तै गरेर नेपाल शिक्षक परिषद अध्यक्ष बिर्तामोड नगरपालिकाका श्री चिरञ्जीवी श्रेष्ठज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँ पनि अनुपस्थित हुनुहुन्छ। विद्यालय कर्मचारी परिषद बिर्तामोड नगरपालिकाका अध्यक्ष श्री दिल्लीराम नेपालज्यूलाई म मञ्चको अगाडि आएर अतिथिका रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँ पनि अनुपस्थित हुनुहुन्छ। अब म यस पछाडि हाम्रो अतिथिको आसन ग्रहणको क्रममा यस श्री महेन्द्र ज्योति माध्यमिक विद्यालय व्यवस्थापन समितिका वर्तमान कार्य समितिका सदस्यज्यूहरूलाई आसन ग्रहण गराउन गइरहेको छु। श्री भोलानाथ पौडेल पूर्व शिक्षक हाल यस महेन्द्र ज्योति माविका विव्यास सदस्य हुनुहुन्छ। हेड सर उहाँहरूलाई एउटै एरोमा व्यवस्थापनको लागि सहजीकरण गर्न सहयोग पुर्याइदिनु होला। त्यस्तै गरेर श्री किरण सुब्बाज्यू हुनुहुन्छ। किरण सुब्बाज्यू उहाँलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर सदस्य श्री दिल्लीराम दङ्गलज्यूलाई पनि म समितिज्यूहरूको एरोमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। श्री दिल्लीराम दङ्गलज्यूलाई। विव्यास सदस्य श्री भीमा श्रेष्ठज्यूलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सदस्य श्री सुमित्रा कार्कीज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु अतिथिका रूपमा। त्यस्तै गरेर सदस्य श्री सुरेन्द्र तुम्रुकज्यूलाई पनि म विव्यासको तर्फबाट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस 58 वार्षिक उत्सवमा हाम्रा पाल्नुहुने सम्मानित हुने दाताज्यूहरूको म नामसहित उहाँहरूलाई अतिथिका रूपमा सम्मानित एरोमा बसिदिन हार्दिक अनुरोध गर्दछु। मनोराम फाउन्डेसन कक्षा नर्सरीदेखि कक्षा 12 सम्मका लागि कपी उपलब्ध गराउने संस्थाको व्यक्तित्व हुनुहुन्छ श्री राजेन्द्र श्रेष्ठज्यू। र अर्को हाम्रो मनोरम फाउन्डेसनका सदस्य बसन्त सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु अतिथि सम्मानित व्यक्तित्वको रूपमा। त्यस्तै गरेर नेपाल जुत्ता उत्पादन समूहका सर हुनुहुन्छ, उहाँको नाम विशाल खड्का छ। विशाल खड्का सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँले 150 जोर जुत्ता उपलब्ध गराउनु भएको छ महेन्द्र ज्योति माध्यमिक विद्यालयमा। खै ताली लगाउने विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरेर Lions Club of Birtamod lady distribute zone chairperson Shri Niru Upreti ओलीज्यूलाई म सम्मानित दाताको तर्फबाट आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। निरु उप्रेती ओलीज्यूलाई उहाँहरूबाट 50 थान स्कुल ब्याग प्राप्त भएको छ विद्यार्थी नानीहरूका लागि। त्यस्तै गरेर बिर्तामोड कृषि बजार अध्यक्ष श्री निरज कुमार ओलीज्यूलाई पनि म सम्मानित दाताका तर्फबाट अतिथिका रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। निरज कुमार ओलीज्यूलाई। अर्को व्यक्तित्व हुनुहुन्छ वाटर डिस्पेन्सर, तातो चिसो पानी खाने व्यवस्थाका लागि नारायण अधिकारी सरले हामीलाई एक थान उपलब्ध गराउनु भएको छ। उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लिटल फ्लावर्स अङ्ग्रेजी माध्यमिक विद्यालय प्रिन्सिपल श्री विशाल छेत्री सरलाई म अगाडि आएर अतिथिका रूपमा सम्मानित व्यक्तित्व हुनुहुन्छ। उहाँहरूबाट 50 थान डेस्क उपलब्ध भएको छ लिटल फ्लावर्स बोर्डिङ बिर्तामोडबाट। उहाँ अनुपस्थित हुनुहुन्छ, केही समय पछाडि आउनुहुन्छ होला। सुबित अग्रवाल स्टिल आराम चेयर उहाँले उपलब्ध गराउनु भएको छ। सुबित अग्रवालज्यूलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर फेनदाता व्यक्तित्व हुनुहुन्छ ध्रुव ओलीज्यू, उहाँलाई पनि म अतिथिका रूपमा सम्मानित दाताका रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। वीरेन्द्र गुप्ताज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। युवराज कटेलज्यू र धर्म शाह सरलाई पनि म सम्मानित दाताको तर्फबाट आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर श्री प्रकाश ओलीज्यू भलिबल र नेट दाताज्यू हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो दाता हुनुहुन्छ यस विद्यालयका शिक्षक गुरुआमा आदरणीय सुम्निमा राईज्यू, उहाँले पेन्टिङ वाल गेटको लागि दाता बनिदिनु भएको छ। उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो यो
पालो आयो त, पालो यता लगाइदिनु न, उहाँको पालो आयो त।
अतिथिज्यूहरूको आसन ग्रहणको क्रममा यस विद्यालयका पूर्व प्र श्री इन्द्र मुखियाज्यूलाई अतिथिका रूपमा अगाडि आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। इन्द्र मुखियाज्यू पूर्व विद्यालय प्र हुनुहुन्छ उहाँ। त्यस्तै गरेर पूर्व प्र श्री प्रेमबहादुर लिम्बूज्यूलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर पञ्चरत्न माविका पूर्व प्र शिक्षा समाजसेवी व्यक्तित्व आदरणीय
सर नमस्कार है, अघि परबाट गरेँ।
ज्ञानु मैनाली सरलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र हाम्रो अतिथिको आसन ग्रहणका लागि यस विद्यालयका पूर्व शिक्षक अभिभावक सङ्घका सदस्य श्री विष्णु सुवेदीज्यूलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। विष्णु सुवेदीज्यू।
त्यसै गरेर पूर्व शिक्षक अभिभावक सङ्घका अध्यक्ष रत्न बस्नेतज्यूलाई पनि म आसन ग्रहणका लागि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र वर्तमान शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री अमर कन्दङ्गाज्यूलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अमर कन्दङ्गाज्यूलाई पनि हाल वर्तमान कार्य समिति शिक्षक अभिभावक सङ्घ अध्यक्ष हुनुहुन्छ। र।